हजुरको आफ्नो अहिलेको वर्तमान अवस्था चाहिँ कस्तो छ प्रभु? जस्तो हजुरको निकै भिडियोहरू देखिरहेको हुन्छु, मान्छेहरूलाई योग सिकाइरहनु भएको हुन्छ, एउटा सेवाको कार्य त गरिरहनु भएको छ, आफ्नो अवस्था कस्तो छ अहिले प्रभु?
यसलाई योगमा पहिला थोरै जोडौँ अनि त्यसपछि योग भनेको चाहिँ जोड हो वास्तवमा हैन, यो ज्योमेट्री पनि हो योग भनेको, किनभने हामीले जति पनि आसनहरू गर्छौँ सबै ज्योमेट्रिकल अलाइनमेन्ट हो।
हस् हस्।
यो युनिभर्स नै ज्योमेट्रिकल हो, कुनै न कुनै एङ्गल बनाएको हुन्छ, कुनै न कुनै त्यहाँ हामीले हरेक जुनसुकै आसन गर्दाखेरि त्यहाँ ज्योमेट्री बनेको हुन्छ। त्यो ज्योमेट्रीले के गर्छ, युनिभर्ससँग एउटा त्यो छ नि हैन, अब अहिले भाषागत रूपमा त बुझाउनु पर्यो, त्यो एलाइनमेन्ट हाम्रो शरीरको तरङ्ग र त्यो आसनमा बस्दाखेरि युनिभर्सको तरङ्ग, त्यो तरङ्ग कनेक्ट हुन थाल्छ। त्यही भएर योगलाई जोड भनिएको वास्तवमा हैन। अनि आफ्नो यो भित्रको देह, भित्रको आत्मा जे भन्छौँ, यो चेतना हैन, अनेक शब्दले यो र के हुन्छ अस्तित्वको त्योसँग समाहित हुने, यो दुईटा जोडिने अवस्था हो योग भनेको। अनि योगमा चाहिँ के हुन्छ भने वास्तवमा कोही प्रति पनि विश्वास गर्नु पर्दैन। यो चाहिँ जसले आस्तिक छ, जो विश्वासै गर्दैन उसको लागि अत्यन्त सजिलो हो क्या। आफैलाई पनि विश्वास गर्नु पर्दैन हैन। योगमा भगवान्लाई पनि विश्वास गर्नु पर्दैन, गुरुलाई पनि विश्वास गर्नु पर्दैन, गुरु पनि खोज्नु पर्दैन। अनि योग गर्न त प्रक्रिया सिक्न त कोही न कुनैबाट मास्टरबाट सिक्नु पर्यो, समर्पण छैन भने हैन। अनि त्यसपछि के हो भन्दाखेरि समर्पण गर्नुपर्ने आफैमा तल्लीन हो क्या। आफूमा त्यो आसन गर्दाखेरि जहाँ जहाँ जे जे घटना भइरहेको छ ती घटनालाई होसपूर्वक हेर्ने। जस्तो हामी 20 सेकेन्ड 30 सेकेन्ड त्यो आसनलाई होसपूर्वक हेर्छौँ भने बिस्तारै त्यो हाम्रो प्रक्रिया बढ्दै जान्छ। 1 मिनट 2 मिनट 3 मिनट हुँदै हुँदै जान्छ। त्यसपछि हामी 10 मिनट 15 मिनट 1 घन्टा 2 घन्टासम्म पनि त्यो आसनलाई होसपूर्वक एकदमै तपाईँको श्वासलाई होसपूर्वक हेर्न थालेपछि के हुन्छ, तपाईँको हाम्रो चेतना एकत्व हुन्छ हैन। चेतना एकदमै निर्मल चेतना हुन्छ। त्यो निर्मल चेतनामा हामी जहाँ पनि पुग्न सक्छौँ। हामीले त्यतिखेर इच्छा गरेको त्यो कामना पनि भौतिक जीवनमा घट्न पनि थाल्छ हैन। त्यस कारणले गर्दाखेरि योग चाहिँ त्यस्तो छ। अब मेरो आफ्नो अवस्था चाहिँ भन्दा भन्दाखेरि मेरो अवस्थै छैन वास्तवमा। अब के अवस्था भन्ने हैन, केलाई अवस्था भन्ने, यहाँ परमात्माको त कुनै अवस्था छैन हैन। यो के को अवस्था, शरीरको अवस्था भनौँ भने यो शरीरमा कहिलेकाहीँ रिस पनि आउँछ, कहिलेकाहीँ तपाईँको भोक पनि आउँछ हैन। त्यसलाई साध्ने प्रक्रिया त छँदैछ एउटा हैन, इन्द्रियहरूलाई शुद्ध गर्ने प्रक्रिया त छ। तर अवस्था केलाई अवस्था भन्ने, आत्माको अवस्था भनौँ भने त्यो सधैँ त्यही अवस्थामा हुन्छ। अनि मेरो भनेर अब के कुन अवस्थालाई भन्ने त, जस्तो शरीरलाई पनि कसरी भन्ने, शरीर यो अवस्थामा छ भनेर कसरी भन्ने, चेतना कुन अवस्थामा भन्ने, किनभने उहीसँग छ हैन। अनि यहाँ एउटा शरीर छ, एउटा चेतना छ, केलाई चाहिँ तपाईँको कुन अवस्थामा भनेर भन्न सक्ने, यो मूर्खतापूर्ण हो खासमा हैन। मलाई चाहिँ यस्तो लाग्छ, मूर्खता भनेको त्यो पटमूर्ख होला होइन कि त्यो हुन्छ नि साहसै हुँदैन क्या, म यो अवस्थामा छु, म चाहिँ यो हो भनेर कसरी देखाउने त त्यो।
होइन, मैले किन यो प्रश्न गरिरहेको, जिज्ञासा गरिरहेको छु भने जुन रूपमा हजुरलाई पहिला गुरुप्रतिको भाव अवस्था, गुरुप्रतिको शरणागति, एउटा भक्तको अवस्था जुन थियो नि, त्यसमा प्रगाढता विकास भएर त्यो प्रेम भावमा अझै बहेको छ कि मैले त्यो आत्मा परमात्मा भन्दाखेरि नि हजुरको त्यो गुरु समर्पण, किनभने एउटा गुरु मानेपछि त्यो शरणागति, त्यो प्रेम एउटा माध्यम त गुरुबाट हुनुभयो नि, त्यसमा हजुरको विकसित रूप कस्तो छ भन्ने खोजेको।
हजुर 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 ए हजुर हो ए त्यो भाव त भइरहेको छ, त्यो त हजुरको जीवनभरि यो शरीर भएसम्म, अघि भर्खर मैले भने यो शरीर रहेसम्म हुन्छ। किनभने शरीर जब गुरु देख्छ, गुरु आउनुभयो म ढोक्छु भनेर उसले ढोक्दैन क्या। गुरु आउनुभयो, गुरुलाई यो शरीरले दृश्यले गुरु देख्यो, अब यसले दिमागले प्रोसेस गरेर तुरुन्त यो शरीर के हुन्छ दण्डवतमा गइहाल्छ। यहाँ गुरु आउनुभयो हो मैले गुरु देखेँ भन्ने हुँदैन। अनि अब त्यो भावको अवस्था चाहिँ के हुन्छ भने बिस्तारै बढ्दै जान्छ, भक्ति गुरुप्रतिको समर्पण बढ्दै जान्छ। वास्तवमा समर्पण नबढेसम्म समर्पण भन्न त मिल्दैन, किनभने समर्पण भन्ने बित्तिकै अन्त्य हो हैन। तर त्यसले नभनिकन अर्को शब्द पनि त छैन हामीसँग हैन। अनि त्यो चाहिँ बढ्दै नै जान्छ। गुरुलाई एक फेर भइसकेपछि गुरुसँग छुटिने अथवा गुरुसँग त्यो हुन्छ नि बिस्तारै दूर हुने भन्ने त हुँदैन, त्यो त हुँदैन।
भनेपछि हजुर आफूलाई के भन्न रुचाउनुहुन्छ? ज्ञानी भन्न रुचाउनुहुन्छ कि भक्त भन्न रुचाउनुहुन्छ कि योगी भन्न रुचाउनुहुन्छ कि म के पनि होइन भन्नुहुन्छ कि म प्रेमिल एउटा गुरु प्रेमी होइन, मै परमात्मा भन्न, के भन्दाखेरि चाहिँ तपाईँलाई आनन्द शान्ति आउँछ त?
यस्तो छ। अब हजुरको के भन्दाखेरि आनन्द आउँछ भन्दाखेरि चाहिँ मलाई चाहिँ शिष्य भन्दाखेरि आनन्द आउँछ।
किनभने शिष्य भनेपछि कुनै भार लिनु पर्दैन, हेर्नुहोस् है, भार लिन चाहँदैन नि होइन।
भार लिन चाहँदैन व्यक्ति।
अब ज्ञानी,
अन्तत जति कुरा बुझे पनि भार लिन कसैले चाहँदैन।
अब होइन शब्दगत रूपमा के भन्ने त, ज्ञानी भनौँ भने तपाईँको ज्ञानको अन्त्य नै छैन होइन।
अच्छा,
अब केलाई ज्ञानी भन्ने? ज्ञान त अन्तिममा गएर एक दिन मौनमा गएर विश्राम हुन्छ, भक्ति पनि अन्तिममा गएर मौनमै गएर विश्राम हुन्छ। अनि भक्त भनौँ भने तपाईँको भक्त भन्ने बित्तिकै त अन्त्य हो नि, सकियो नि भक्त भनेपछि त सकियो क्या त्यहाँ। अनि भक्तलाई के भन्नु? अनि त्यसपछि अब होइन के भन्ने, भन्ने छैन।
योगी के भन्ने?
योगी भनौँ भने भन्नुहोस् त अब, किनभने मैले चाहिँ त्यो योगी शब्दको जस्तो गोरखनाथ, गुरु गोरखनाथ योगी भन्न मिल्यो नि होइन, गुरु गोरखनाथलाई योगी भन्न मिल्छ क्या।
सही हो, सही हो, सही हो।
अब त्यहाँभन्दा तल जो सामान्य हामी योग गरिरहेछौँ भन्नुहोस् त, त्यसले पूर्णता पाउँछ? ठुलो चाहिँ त्यो शब्दप्रति चाहिँ हाम्रो के हुन्छ, अन्याय हुन्छ।
यो शब्दप्रति अहिले वर्तमानमा झन् त यति अन्याय भइरहेको छ, हजुरले देख्नुभएको छ नि, हामीले शब्दको अगाडि जुन यो प्रयोग गरिरहेका छौँ नि अहिले होइन, यो पनि मैले अहिले दृष्टान्त दिन खोजेको हो।
हो हो हो, यो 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 होइन, यो चाहिँ हाम्रो के हुन्छ नि त्यो शब्दप्रति कि त त्यो शब्दमा पूर्ण समर्पण भएर त्यसको चाहिँ त्यो शब्दको के के हो नियम, सार्थकता, त्यसको नियम के के छ नि, हो त्यो नियम अनुसार जीवन ढाल्न सक्नु पर्यो।
सार्थकता। सही हो, हो, सही हो,
अनि त्यो नियममा हामी काहीँ न काहीँ चुकिरहेका छौँ, अहिलेको भौतिक अवस्थाले पनि दिँदैन। अनि केलाई चाहिँ हामी म यो भनेर पहिचान गर्नुभन्दा सबसे राम्रो भनेको के हो भने शिष्य हो, जतिखेर सिक्ने हो, जहाँ जहाँ जे जे भेटिन्छ सिकाइ भइरहेछ, शिष्य भइराखेको छ, बस शिष्यमै जीवन जान्छ, यसैमा रमाउने हो।
सही हो। यसैमा रमाउने होइन?
त्यहाँ केही ऊ पनि लिनु पर्दैन। गुरु पाइसकेपछि गुरुले जे गर्नुभएको छ, गुरु किन भन्नु परिरहेको छ होइन, हामीलाई गुरु भनेपछि त्यो हुन्छ नि आइहाल्छ। म गुरु भनेपछि के हुन्छ, त्यो जिम्मेवारी मपन आइहाल्छ।
मपना आयो, मपना,
गुरुले त गुरु किन भन्नुहुन्छ नि, त्यो जिम्मेवारी हटिसकेको छ, पुगिसक्नु भएको छ गुरु, त्यही भएर गुरुले गुरुभन्दा पनि त्यो थेग्न सक्नुहुन्छ।
सही हो,
गुरुले जोसँग नै दीक्षा लिन, एउटा गुरु भइसकेर पनि गुरुले हजारजनासँग दीक्षा लिन सक्नुहुन्छ, किनभने उहाँलाई थाहा छ त्यो कुरा।
एकदम।
शिष्यले गुरु एउटा भइसकेपछि अब के गर्ने भन्ने थाहा छैन कि गुरुले चाहिँदाखेरि दिनुहुन्छ, चाहिएन भने आफ्नो समर्पण छैन, समर्पण छ भने गुरुले दिनुहुन्छ। गुरुले नभए पनि अहिले भर्खर मैले कहानी सुनाएँ, अस्तित्वले के गर्छ, उसको तपले, शिष्यको तपले गुरुलाई पनि सुधार्छ, शिष्यलाई शिष्य त भइहाल्छ। त्यस्तो छ।
अब हामी लगभग यो कार्यक्रमको 1 घन्टा हुन लागिसक्यो आजको यो सत्सङ्ग पनि होइन, हजुरसँग गर्दा गर्दै होइन, भोलिका दिनमा पनि हामी फेरि जुममा पनि गर्न सकिन्छ होइन।
ओहो, एक घन्टा भइसक्यो है। हुन्छ।
यो 1 घन्टाको बसी बिहालोलाई अन्त्यमा हजुरले निष्कर्ष रूपमा एउटा युवा हुनुहुन्छ, एउटा विज्ञानबाट आउनुभएको, यता तप साधना योग गुरुलाई यतिको प्रेम गरेर अघि बढ्नुहुन्छ भइरहेको छ, गृहस्थ पनि हुनुहुन्छ, एउटा पारिवारिक दायित्व पनि वहन गरिरहनु भएको छ र समग्रमा अहिलेको यो आध्यात्मिक अवस्थालाई हजुरले एउटा सन्देश दिँदा आफ्नो अनुभवबाट के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ, यसलाई अलिकति अहिलेको अब सामाजिक अवस्था मलाई जोड्न मन लाग्यो। सामाजिक अवस्था के छ भने यहाँ धेरै वर्गका धेरै अवस्थाका साधकहरू अथवा खोजकर्ताहरू हुनुहुन्छ होइन। अनि ती खोजकर्ताहरू अनेक माध्यमबाट खोजिराख्नु भएको छ। कोही बुद्धिद्वारा खोजिराख्नु भएको छ, कोही शास्त्रद्वारा खोजिराख्नु भएको छ, कोही गुरुद्वारा खोजिराख्नु भएको छ, कोही विभिन्न सम्प्रदायमा खोजिराख्नु भएको छ। अनि प्रायः जसोलाई के खोजेको भन्नु सुन्ने थाहा छैन। एउटा निर्धारण चाहिँ हुनुपर्छ, हामीले यो होइन त्यो होइन भने मैले के खोजिराखेको छु, के खोजा हो, मैले सिद्धि खोजा हो कि मैले परमात्मा खोजा हो कि, अथवा म को हो भनेर चिन्ने खोजा हो कि, मैले सामान्य शान्ति खोजा हो कि होइन, मलाई शारीरिक फिटनेस भयो भने चाहिँ अरू त्यस्तै हुन् भन्ने खोजा हो कि, त्यो कुरा पहिला निरूपण गर्नु पर्यो। त्यसपछि त्यसमा अथाह तडपन हुनु पर्यो, तडपाना हुनु पर्यो। तडपड भइसक्यो अस्तित्वले गुरु मिलाउने हो कि मित्र मिलाउने हो कि को मिलाइदिने हो, मिलाइदिनुहुन्छ। मिलाइदिइसकेपछि गुरुलाई हामीले जसले एउटा कुनै मन्त्र दिनुहुन्छ उहाँसँग हामीले उहाँको परीक्षा लिने सामर्थ्य छैन हामीसँग। सामर्थ्य लिनु के हो, खाडलमा, ठुलो खाडलमा पर्नु हो। त्यो सामर्थ्य लिने काम कसैले पनि नगर्नुहोस्। जो गुरु जो भेट्नु भएको छ पुरा समर्पण हुनुहोस्। यदि हजुरले के छ, यदि गुरुले गलत गर्नुभयो भने हजुरलाई अस्तित्वले अन्त्य पठाउँछ। यो कुरा चाहिँ तर पुरै समर्पण हुनुपर्छ। अस्तित्वले तपाईँलाई जोगाउँछ जोगाउँछ, त्यो गर्नुहोस्। र अर्को एउटा चाहिँ यो भन्नै पर्ने हुन्छ, गुरुले यो शास्त्रमा पनि भनिएको र धेरै साधुहरूले पनि भन्नुभएको, मेरो बाणीभन्दा पनि गुरुले, असल गुरुले है, यो चाहिँ अब बहुत सामर्थ्यवान राखेरै, किनभने मेरो आफ्नो मेरो विचारभन्दा पनि अरुणबाट भनेको, गुरुले शिष्यसँग कहिले पनि केही पनि आशा राख्नुहुन्न। गुरु एउटा रुखमुनि बस्नुहुन्छ, चाहे एक महिना भोको हुनुहुन्छ, जे हुनुहुन्छ, यदि गुरु शिष्यको प्रेमले दिएछ भने दिएछ, नत्र भने गुरुले कहिले पनि शिष्यसँग केही पनि माग्नुहुन्न र शिष्यलाई काम पनि लगाउनुहुन्न। जो शिष्य समर्पण छैन उसलाई कामै लगाउनुहुन्न। ल गुरुले बारम्बार, हजुरले जसलाई मान्नुहुन्छ गुरुले बारम्बार यसले त गर्छ भनेर बारम्बार काम पनि लगाउनुहुन्न र केही आशा पनि राख्नुहुन्न। किनभने गुरुलाई थाहा छ केही आशा राखेर काम पनि छैन, सम्पूर्ण कुरा गुरुले दिनु छ भने त त्यहाँ राखेर आशा राखेर काम पनि छैन, हैन। त्यस कारणले गर्दाखेरि यो चिजहरू चाहिँ अब याद गर्नुपर्ने कुरा हो साधकले, हैन। हजुरले अब मलाई गुरु चाहियो भनेर भन्नुहुन्छ भने पनि कति घटनाहरू छन्, किन भन्न यो कुरा बाध्य भइयो भन्दाखेरि धेरै साधकहरू चाहिँ ठुलो आर्थिक सङ्कटमा फस्नु भएको छ, ठुल्ठुला गुरुहरूद्वारा चाहिँ आर्थिक सङ्कटमा फस्नु भएको छ। त्यस कारणले गर्दाखेरि गुरुले कहिले पनि हजुरको जुनसुकै समस्या होस्, यदि भौतिक समस्या समाधान गर्नलाई गुरुले पैसा माग्नु हजुरले जसलाई भन्नुभएको छ त्यो गर्नु छ भने त्यो सम्भव छैन। सही गुरुले भौतिक समस्या हजुरको समाधानै गर्नु, गुरुले के गर्नुहुन्छ हजुरलाई जति भौतिक समस्या भयो उतै खाडामा हालिदिनुहुन्छ झन् परीक्षा लिनलाई, त्यस्तो पो हुनुहुन्छ गुरु त, होइन? झन् त्यसो गरिदिनुहुन्छ। त्यही भएर यो चिजहरू चाहिँ अलिकति याद गर्नु पर्यो के गराइँदैछु भन्ने। अनि त्यसपछि आफ्नो मार्ग निर्धारण गर्नु पर्यो। मार्ग निर्धारण गरिसकेपछि हजुरले अब यदि गुरुसँग समर्पण छ भने गुरुले जे जे भन्नुभएको छ त्यही त्यही गर्नु पर्यो। र अध्यात्ममा अर्को अत्यन्तै इम्पोर्टेन्ट कुरा भनेको मान्छेहरूले 2 महिना 4 महिना साधना गर्ने बित्तिकै तुरुन्त भौतिक लाभ मिलिहाल्छ भन्ने कुरो छ। यो कुरा मैले नि भनिराखेको हुन्छु, साधना गरेर भौतिक लाभ मिल्नको लागि होइन, साधना भनेको नितान्त तपाईँको चेतनाको खोज हो। अनि यदि साधना गर्दाखेरि के हुन्छ भन्दाखेरि हजुरको झन् धेरै परीक्षा हुन थाल्छ, झन् धेरै भौतिक समस्याहरू आउन थाल्छ। हजुरलाई अथाह सम्पत्ति छ, भौतिक पैसाको समस्या छैन भने अब के समस्या दिने त? शारीरिक पीडा दिने हो कि पारिवारिक पीडा दिने हो कि, त्यो पनि सबै ठिक छ भने अब के गर्ने त? यसको परीक्षा कसरी लिने? अरू मान्छेद्वारा हजुरको नकारात्मक कुरा मात्रै जहाँ गए पनि आफ्नै नकारात्मक कुरा सुनेर हजुरको परीक्षा लिने हो कि? यो परीक्षाको खेल हो क्या यहाँ। वास्तवमा चमत्कार भन्ने केही पनि छैन। चमत्कारको पछाडि भौतिक उपलब्धिको पछाडि कहिले पनि नलाग्नुहोस्। यो मार्ग भनेको अत्यन्तै सजिलो पनि हो, अत्यन्तै गाह्रो। जीवनमा सबैभन्दा दुःख पाउने मार्ग कुन छ भन्दाखेरि अध्यात्म पनि हो, र सबैभन्दा सजिलो मार्ग कुन छ भने फेरि त्यो दुइटै हो क्या अब यसलाई, होइन? हो त्यस्तो छ। त्यसकारण इच्छा राख्नु भएन एउटा कुरो। अर्को कुरो, यदि त्यस्तो गरेर हुने भए सारा मान्छेले 2 वर्ष साधना गरेर दुनियाँ गर्थे होला, भौतिक उपलब्धि गर्थे होला, त्यो पनि सम्भव हुँदैन। अनि त्यो भौतिक इच्छा नराखिकन चेतनाको लागि खोज गरेर जुनसुकै फेरि जुनसुकै सम्प्रदायमा हुनुहुन्छ, जुनसुकै सम्प्रदाय सम्भव छ, जुनसुकै गुरुहरूद्वारा सम्भव छ, बस आफ्नो निष्ठा। गुरुले एउटा भन्नुभएको थियो अस्ति भर्खर मलाई, सत्यता, साहस र अर्को के भन्नुभएको थियो, तिनवटा, होइन? यो चिजहरू चाहिँ हामीले नियममा उतार्नु पर्यो, होइन? अनि त्यसपछि त्यो भएपछि साधनाहरू अब चमत्कारहरू त घट्न थाल्छन्, तर ती चमत्कारलाई हामीले ध्यान दिने होइन। चमत्कारै खोज्नुहुन्छ भने त यो श्वासको विज्ञान चमत्कार होइन र? श्वास बाहिर गइरहेछ हामी मरिरहेका छौँ, श्वास भित्र आइरहेछ हामी बाँचिरहेका छौँ, एक एक सेकेन्ड बाँचिरहेका छौँ, एक एक सेकेन्ड मरिरहेका छौँ। यहाँ बाँच्नु र मर्नु चमत्कार भइरहेछ। कोही मान्छे भेन्टिलेटरमा बस्दाखेरि हामी बाहिर बसेर प्रार्थना गर्छौँ कि हे भगवान् अर्को श्वास फेर्न पाइयोस्, अर्को श्वास फेरियोस् भनेर। त्यो एउटा श्वासको लागि प्रार्थना गरेका छौँ, मान्छे भेन्टिलेटरबाट आएपछि हामी चमत्कार भन्छौँ। आफ्नो जीवनमा यहाँ यो मरिराखेको छ, बाँचिराखेको छ, चमत्कार देख्दैनौँ। यही त हो चमत्कार। यो चमत्कारलाई बुझ्नु पऱ्यो नि। यो शरीरको चमत्कार बुझेपछि फेरि हजुरहरूलाई कुनै चमत्कारको आशा हुँदैन, कुनै बाहिरको कुनै चिजको चाहना हुँदैन। शरीर विज्ञान बुझेपछि मान्छेले बुझ्नुपर्ने सबै कुराहरू बुझ्यो, मन, विचार र हाम्रो इन्द्रियका विज्ञान बुझिसकेपछि अब संसारबाट बुझ्ने कुराहरू सकिए।
हस् प्रभु, आजको यो दिव्य सत्सङ्ग, यो जुन हजुर जस्तो युवा अध्यात्म प्रेमी अझै विज्ञानलाई पनि बुझ्नुभएको र यो आफ्नो यो यही उमेरमा बोध गरेर अब सारा विश्व ब्रह्माण्डको लागि सेवाको लागि यो माध्यम बनेर हजुरले आफ्नो यो ऊर्जालाई यो सदुपयोग गरिरहनु भएको छ। म पनि धेरै नतमस्तक छु हजुरको यो कार्यप्रति, होइन। हजुरले जुन संसारलाई एउटा आफूले पाएको ज्ञान अरूलाई पनि यो प्रसादको रूपमा बाँडिरहनु भएको छ, यो दिव्यता अझै छाओस्, यो दिव्य कार्यलाई अझै अगाडि बढाउनुहोस्, यही शुभकामना आजको यो दिव्य स्थलबाट आजको यो दिव्य सत्सङ्गलाई हामी यही अन्त्य गर्न चाहन्छौँ। अन्त्यमा अब यो दिव्यपुरीलाई केही भन्न चाहनुहुन्छ? हामी कार्यक्रम अब यसलाई अन्त्य गर्न चाहन्छौँ।
हजुर, दिव्यपुरी वास्तवमा चाहिँ साँच्चै नै दिव्यपुरी नै छ। यो हामीले पनि अब साधना कालदेखि सुरु गरेर हेर्दै आएर यहीँमै कति साधु सन्तले दिनुभएको कुराहरूलाई मनन गर्दै त्यसैलाई साधन बनाउँदै आएको कुरा हो। र हजुरले अत्यन्तै राम्रो कुरा गर्नुभएको छ। अत्यन्तै यति यहाँ इन्टरभ्यू दिने त अत्यन्त राम्रो भइहाल्यो। र वास्तवमा कोही गलत मार्गमा लागेको अथवा कहीँ कहाँ जाउँ के गरौँ भन्ने मान्छेलाई, त्यो साधकहरूलाई चाहिँ अत्यन्तै ठुलो हजुरको हुन्छ नि कृपा, भगवान् कृपा नै मिलेको छ। यो कार्य हजुरको पनि अझै अगाडि बढ्दै जाओस् होइन, यसमा अझै सुधार त आउँदै जाओस्, अझै धेरै धेरै फैलियोस् होइन, हजुरको अतुलनीय हिसाबले फैलिँदै जाओस्, त्यो शुभकामना हजुरलाई पनि। र यो मौका दिनुभएकोमा अत्यन्तै नतमस्तक छु, अत्यन्तै खुसी छु।
यो भिडियो हेरेर हजुरसँग कोही जोडिन चाहनुभयो भने यो भिडियो हेरेर केही सम्पर्क नम्बर वा फेसबुक वाट्सएप के छ दिन चाहनुहुन्छ?
यसरी नै अगाडि जानुहोस्। हस्, त्यसमा यसो गरौँ, यसमा भन्नभन्दा हजुरले त्यही लिङ्कको तल राखिदिनु भयो हुन्छ, युट्युब लिङ्कको अथवा त्यही जसले भिडियो हेर्नुहुन्छ त्यो भिडियोको मुनि राखिदिनु भयो भने त्यसरी सहज हुन्छ।
हजुर, ए हस् हस् हस्,
यसो चाहिँ किन भनेको भन्दाखेरि इजी एभाइलेबल गराउँदाखेरि यहाँ चाहिँ के हुने रहेछ भन्दाखेरि तपाईँको मान्छेहरू हुन्छ नि धेरै प्रकारहरूले हिसाबले कुरा गर्नु हुँदो रहेछ। अनि जसलाई अत्यन्तै धेरै चाहिएको छ, अत्यन्तै साँच्ची नै आवश्यक छ, उहाँहरूले अलिकति खोजेर आउँदाखेरि त्यहाँ फिल्टर भएर आउँछ।
सही हो।
यो कुरा सत्यता हो होइन। त्यो फिल्टर भएर आएको के हुन्छ नि, फिल्टर भएर आएको चिज अत्यन्त शुद्धता हुन्छ, फिल्टर नभइकन आएको चिजहरू के हुन्छ त्यसले कहिलेकाहीँ के हुन्छ भने गलत दृष्टिकोण हुनसक्छ। अनि त्यो हिसाबले त्यसमै राखिदिनुहोस्।
हस् प्रभु, कोही अब साधकहरू जोडिन चाहनुभयो भने हजुरसँग एउटा स्वीकार्यता लिएर म आफू पनि एउटा कनेक्ट गरिदिन सक्छु होइन। अब यो भगवान्कै इच्छा हो, यसमा हामीले कर्तापन नलिउँ र यो सहज रूपमा अघि बढोस्, हजुरको यो दिव्यता अझै अघि बढोस्।
हजुर हजुर हजुर, हामीले केही गर्ने।
हामी यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ।
हस्, प्रणाम, धन्यवाद हजुरलाई।
हस् हस्, नमस्कार प्रभु, प्रणाम,
ओम गुरु र ब्रह्मा गुरु र विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सम्पूर्ण गुरुहरूलाई, सम्पूर्ण साधु सन्त, सम्पूर्ण परम चेतनाहरूलाई नमन गर्दै हजुरलाई पनि धन्यवाद। हस्, जय होस्।
जय होस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।